के तपाईको युट्युब च्यानल चाहिँ अहिलेसम्म पनि ग्रो भएको छैन, 1000 सब्स्क्राइबर पुग्नको लागि कठिन भइरहेको छ भने आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो युट्युब च्यानल बनाइसकेपछि ग्रो गर्नको लागि हामीले चाहिँ के के कुराहरू गर्नुपर्ने हुन्छ, कस्तो सेटिङहरू मिलाउनु पर्ने हुन्छ, मैले चाहिँ आफ्नो युट्युब च्यानलमा कसरी भ्युज ल्याउँछु, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिने गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips YouTube channel. अहिलेको समयमा चाहिँ कन्टेन्ट क्रिएटरहरूको माहौल भने चाहिँ धेरै नै तातिरहेको छ। सानो होस् या ठुलो होस्, धेरैजना युट्युबमा आएर थोरै भए पनि पैसा कमाउन चाहन्छ। यसको लागि धेरैसँग प्यासन हुँदैन, धैर्यता हुँदैन, धेरैको च्यानल भने चाहिँ ग्रो भइरहेको हुँदैन जस्तो कठिन काम गर्दा पनि। यसैले आजको यस भिडियोमा चाहिँ युट्युब च्यानल ग्रो गर्ने टिप्सहरू म तपाईँलाई आजको यस भिडियोमा चाहिँ स्टेप बाई स्टेप दिन गइरहेको छु। यो भिडियोलाई अन्तिम समय हेर्नुभयो र तपाईँले चाहिँ मैले भनेअनुसार काम गर्नुभयो भने तपाईँले चाहिँ एक दिन न एक दिन युट्युब च्यानलमा सक्सेस प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँले अन्तिम समय हेर्ने म तपाईँलाई रिकमेन्ड गर्छु, एकदमै मास्टर क्लास हुन गइरहेको छ। भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। टिकटक, युट्युब, फेसबुक मोनिटाइज सम्बन्धी, अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब हामीले चाहिँ आफ्नो युट्युब च्यानललाई कसरी ग्रो गर्न सकिन्छ म तपाईँलाई स्टेप बाई स्टेप यहाँनिर कम्प्युटरको स्क्रिनमा आएको छु, म तपाईँलाई सिकाउँछु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। जस्तै यहाँनिर म युट्युबमा आएको छु भने यहाँनिर मैले सर्च गरिदिन्छु। जस्तै मैले के सर्च गरिदिएँ भन्दाखेरि आइपिओ कसरी भर्ने भनेर मैले सर्च गरेँ, यहाँनिर आएको छ। अब यो मैले सर्च गरेँ, मेरो भिडियो आउँछ कि आउँदैन तपाईँले त्यो कुराहरू हेर्ने हो। हेर्न सक्नुहुनेछ मेरो भिडियो यहाँ अगाडि नै आएको छ, 10,000 भ्युज आउन आँटेको छ। यो 4 हप्ता अगाडि 1 महिना भएको हेर्न सक्नुहुन्छ, यो सामिल टिप्स नै रहेको छ। अब अर्को म तपाईँलाई भन्छु ल, फेसबुक, तपाईँले म भन्न खोजेको कुरा एकछिनमा बुझ्नुहुन्छ। फेसबुकलाई कन्टेन्ट मोनिटाइज भन्ने आएको छ, यही सर्च गरिदिउँ ल। अब अलिकति तल जाउँ, तल जाउँ, यी यहाँ पनि मेरो आयो, 1 महिना अगाडि हालेको सामिल टिप्स होइन। अब तपाईँले टिकटक मोनिटाइज के हेर्नु न तपाईँले, ल टिकटक अनफ्रिज कसरी गर्ने, यही आयो, ल मेरै आयो। अब तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ भ्युज ल्याउनको लागि चाहिँ दुई तिनवटा सेटिङ गर्नुपर्छ। पहिलो सेटिङ भनेको तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एसइओ गर्न सिक्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ एसइओ गर्न तपाईँले जान्नुहुन्न। एसइओमा के के पर्छ म तपाईँलाई प्रपर तरिकाले बताउँछु। जस्तै यो मेरो च्यानल छ नि, मेरो च्यानलमा जति पनि यो मेरो भिडियोहरू छन् यो सबै एसइओ गरेको हुन्छु मैले। अब एसइओमा के के पर्छ म तपाईँलाई बताउँछु। यो भिडियोहरू तपाईँले काहीँ न काहीँ सर्चमा देख्नै भएको होला होइन। सर्च गरेपछि जस्तै फेसबुक मोनिटाइज कसरी गर्ने, सेयर कसरी किन्ने होइन, तपाईँले सर्चेबल कन्टेन्ट बनाउनु भयो भने तपाईँको ग्रोथ हुने धेरै चान्स हुन्छ। सर्चेबल कन्टेन्ट भनेको एभरग्रिन कन्टेन्ट, जस्तै लाइफ टाइम हेर्ने कन्टेन्ट, जुन भनेको मान्छेलाई सधैँभरि चाहिन्छ। नागरिकता कसरी बनाउने, प्यान कार्ड कसरी बनाउने। अब तपाईँले भ्लग नै बनाउनुहुन्छ भने, मुकबाङ बनाउनुहुन्छ भने त्यसलाई पनि भ्युज कसरी ल्याउने त्यो कुरा म तपाईँलाई बताउँछु। अब जस्तै हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तै म तपाईँलाई देखाउँछु, जस्तै हामीले चाहिँ एसइओ कसरी गर्ने। अब एसइओ गर्नको लागि सबभन्दा पहिला तपाईँले आफ्नो च्यानलको उसमा जानु होला, वाइटी स्टुडियोमा जानु होला। जस्तै मेरो एउटा यो रफ च्यानलमा देखाउँछु म तपाईँलाई, यो एउटा जस्ट मेरो यो वाइटी स्टुडियो भयो होइन, यो जस्तै वाइटी स्टुडियो भयो। अब तपाईँले वाइटी स्टुडियोमा पहिलो सेटिङ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ मुनि सेटिङको अप्सन चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर मुनि सेटिङको अप्सनमा जानु होला। मुनि हेर्नु त तल लेफ्ट ह्यान्ड साइडपट्टि। अब यो सेटिङको अप्सन तपाईँको मोबाइलमा हुँदैन, यसलाई मोबाइलमा तपाईँले क्रोम ब्राउजरलाई www.youtube.com लेखेर खोल्नु होला र तपाईँले माथि 3 आइकनमा गएर तपाईँले युट्युब स्टुडियोमा आउनुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ होइन। यो वाइटी स्टुडियोमा आउनुपर्ने हुन्छ। अथवा तपाईँले यो मोबाइलबाट छ भने तपाईँले के गर्न सक्नुहुन्छ, www.chrome.youtube.com हाने युट्युब खोल्छ, त्यहाँ टच गर्ने अनि माथि 3 आइकनमा गएर तपाईँले कस्टमाइजमा टच गरेर त्यहाँनिर तपाईँले ठ्याक्कै यहाँ पनि आउन सक्नुहुन्छ है। यहाँनिर होइन, तपाईँले जस्ट यहाँ आउनु होला, यहाँ सेटिङको अप्सन भेट्नुहुन्छ यहाँनिर लेफ्ट ह्यान्ड साइडको डाउनमा। अब यहाँनिर तपाईँको चाहिँ च्यानलमा जानुहोस्, यहाँ कन्ट्री रेसिडेन्टमा भनेको नेपाल राखिदिनु पर्ने हुन्छ। धेरैजनाले नेपाल राख्दैनन् है, भनेपछि कहाँको भिडियो कहाँको भिडियो कसलाई पठाउनु भन्ने हुन्छ होइन। आइजेके आइजेकेएलएमएन नेपाल राखिदिए। अब यहाँनिर तपाईँले बेसिक किबोर्डहरू छ, जस्तै यहाँ किबोर्ड छ। अब जस्तै मानौ तपाईँ मुकबाङ गर्नुहुन्छ भने मुकबाङको किवर्डहरू यहाँ राख्नुहोस् हैन। च्यानल सर्चमा आएको छैन भने तपाईँको च्यानलको नामहरू यहाँ लेख्नुपर्ने हुन्छ किवर्डमा, ध्यान दिनुहोस् है। अब यसको लागि तपाईँले के गर्ने हो भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरू के गर्नुपर्छ भन्दाखेरि यहाँनिर तपाईँ लेख्नुहोस् ल मुकबाङ हैन, फुड च्यालेन्ज, टन्नै ट्यागले भरिदिनुहोस्, यो तपाईँले नछोड्नुहोस्। फुड च्यालेन्ज इन्टर गरिदिनुहोस्, फुड च्यालेन्ज मुकबाङ हैन, ए मुकबाङ फुड च्यालेन्ज मुकबाङ अनि हैन मुकबाङ भिडियो भनेर तपाईँले यहाँनिर टन्नै लाउनु पर्ने हुन्छ। जस्तै यो कहाँबाट ल्याउने त एसइओ जनकमा तपाईँलाई सिकाइदिन्छ। अब यहाँ तपाईँले क्रोममै गएर ऱ्यापिड ट्याग भनेर लाउनु होला, लेख्नु होला, एकदम डिटेल रूपमा सिकाएको छु। ऱ्यापिड ट्याग भनेर यहाँनिर लेखेपछि यो ऱ्यापिड ट्यागको साइट आउँछ, यहाँ जानु होला। मुनि यहाँनिर मुनि आएर युज ट्याग जेनेरेटरमा गएर यहाँनिर तपाईँले के विषयमा भिडियो बनाउनुहुन्छ, जस्तै मैले नेपाली मुकबाङ भनेर लेख्दै यहाँनिर यो एसइओको कुरा मैले तपाईँलाई सिकाउँदैछु है। अब यो यहाँनिर जति पनि ट्याग छ नि यो ऱ्याङ्किङ ट्याग हो, यसलाई कपी गर्नु होला अथवा तपाईँले यसलाई स्क्रिनसट गरेर एउटा एउटा लेख्न पनि सक्नुहुन्छ। अब यो कपी पेस्ट गर्नको लागि तपाईँले के गर्ने, यहाँ आएर पेस्ट गरिदिनु होला। यो पेस्ट अब तपाईँले चाहिँ मोबाइलको डेस्कटप साइटलाई अन गर्नुभयो भने पेस्ट हुन्छ है हैन। अब मानौ तपाईँको चाहिँ भ्लग सम्बन्धी च्यानल छ अरे, नेपाली भ्लग भनेर मैले यहाँनिर राखिदिएँ। अब नेपाली भ्लग भनेपछि यहाँ मुनि टन्नै नेपाली भ्लग आउँछ जस्तै यहाँनिर हामी हैन यसरी राख्नु होला। अब यसलाई तपाईँले यहाँनिर चाहिँ 500 क्यारेक्टरको मात्र चाहिन्छ, यसलाई तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यति गरेर सेभ गरिदिनु होला हैन। अब त्यसपछि त फेरि एडभान्स सेटिङमा जानु होला। तपाईँले हेर्नुहोस् त यहाँनिर मैले देखाइरहेको छु माउसले। एडभान्स सेटिङमा यहाँनिर do you want to select your channel made for kids, यो तपाईँको बच्चाको लागि हो भने यस गर्नु होला, होइन भने नो गर्नु होला। न त भिडियो अपलोड गर्ने बेलामा यस हो कि नो भनेर आइरहेको छ। अब यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर फिचर एलिजिबिलिटीमा गएर तपाईँले यिनीहरूलाई तपाईँले अन गर्नुपर्ने हुन्छ मोनिटाइज गर्नको लागि। यसलाई सेभ गरिदिउँ। अब फेरि सेटिङमा जाउँ है। अब फेरि यहाँ मुनि सेटिङमा जाउँ, हेर्नुहोस् है मुनि। अब च्यानलको हाम्रो सकियो। अब हाम्रो अपलोड डिफल्टमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, एडभान्स सेटिङमा जानु होला है। म तपाईँलाई डिटेलली सिकाउँदैछु, अलिक भिडियो लामो भए पनि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अब यहाँ क्याटेगोरीको अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर क्याटेगोरी नराख्दा पनि तपाईँको अल्मलिन्छ युट्युब च्यानल कहाँ हो के हो कुन क्याटेगोरीको। अब यहाँनिर ट्राभल हो भ्लग हो भने तपाईँले यहाँनिर पिपुल एन्ड भ्लग, अब ट्राभल एन्ड इभेन्ट्स पनि राख्न सक्नुहुन्छ, खेलकुद सम्बन्धी स्पोर्ट, टेक्नोलोजी सम्बन्धी साइन्स एन्ड टेक्नोलोजी, entertain mukbang इन्टरटेनमा पढ्न सक्छ, एजुकेसन कमेडी, त्यो तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। अहिले मैले पिपल एन्ड भ्लग राख्दै ल्याङ्ग्वेज पनि सेलेक्ट गर्नु होला, केमा बोल्नुहुन्छ तपाईँ त्योमा पनि धेरै नेपालीहरूलाई पुऱ्याइदिन्छ यो भिडियो है। ल्याङ्ग्वेज के छ, अब यहाँ नेपाली त छैन होला होइन, इङ्ग्लिस होला, इङ्ग्लिस भए पनि चुज गर्नु होला तपाईँले होइन। आइजिकेल ए रहेछ नेपाली। अब यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यति गरिसकेपछि सेभ गर्नु होला। महत्त्वपूर्ण एसइओ आएको छैन है, महत्त्वपूर्ण एसइओ आएको छैन। फेरि सेटिङमा जाउँ, अरू केही बाँकी छ? अरू केही पनि बाँकी छैन। अब तपाईँले अर्को सेटिङमा तपाईँलाई सिकाउँछु। जस्तै यो च्यानल छ अरे होइन, यो च्यानल त मैले जस्ट मैले देखाएको, यो नयाँ च्यानल बनाएकै न होइन। अब तपाईँले भिडियो अपलोड गर्न पनि सिक्नुहुन्छ, एसइओमा त्यो पर्छ। जस्तै मैले यहाँनिर क्रिएटमा गएँ, अपलोड भिडियोमा गएँ, सेलेक्ट फाइलमा गएँ। जस्तै मैले एउटा भिडियो तपाईँलाई अपलोड गरेर देखाएँ, जस्तै यो मानौँ यो एउटा भिडियो भनौँ, यो ल प्यान कार्ड कसरी बनाउने भनेर मैले भिडियो अपलोड गरेँ। अब यसमा तपाईँले टाइटलमा मनमा जे लाग्छ त्यही नराख्नु होला। अब टाइटल कहाँबाट ल्याउने त, युट्युबमा जानु होला तपाईँहरू सबभन्दा पहिला होइन। अब मैले प्यान कार्ड कसरी बनाउने भनेको छु, पिएएन लेखिदिनुहोस् त यहाँ, PN PAN CARD PAN card लेख्दै यहाँ कसरी बनाउने भनेर आयो कि आएन हेर्नुहोस् त। यो सेकेन्ड नम्बरको ऱ्याङ्किङ ट्याग छ नि, यो तपाईँको हेर्नुहोस् है, यहाँ ध्यान दिएर यसलाई तपाईँले हेर्नुहोस् त, यहाँनिर भिडियो ऱ्याङ्क गरिरहेको छ, मेरो पनि ऱ्याङ्क गरेको होला यहाँनिर मुनि, ए यहाँ मेरो पनि। यो तपाईँले यसलाई कपी गर्नु होला, बुझ्नुभयो नि, यसलाई कपी गर्नु होला र यहाँनिर आएर तपाईँले पेस्ट गर्नु होला टाइटलमा। एउटा भयो टाइटल, टाइटलमा ट्याग मिसाउने हो कि। अब यसलाई तपाईँले एल राख्नु होला, स्पेस दिनु होला होइन। अब अर्को भनेको टाइटलमा के लेख्ने त, how to भनेर पनि सर्च गर्न सक्छ। How to make गरिदिनुहोस् त, प्यान कार्ड यहीँ आयो, यो टप रहेछ ऱ्याङ्किङ गरेको, यसलाई तपाईँले कपी गरिदिनुहोस्। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है तपाईँहरूले।
मैले कसरी भिडियोलाई ऱ्याङ्क गर्छु यो तपाईँले जो पाए त्यसले सिकाउँदैन, यसलाई पेस्ट गरिदिएँ। अब अर्को यहाँ अझै बाँकी छ, 100 वटा पुगेको छैन क्यारेक्टर। अर्को के गरेँ त, प्यान कार्ड नम्बर कसरी बनाउने भनेर राखिदिउँ। ए प्यान नम्बर कसरी बनाउने भनेर आयो। मान्छेले के सर्च गर्छ त्यो दिमागमा लाउनु पर्यो। यहाँ गएर मैले यसलाई पेस्ट गरिदिएँ। अब तपाईँले मनमा आउला भ्लग बनाउँछु, फुड भ्लग बनाउँछु, के लेख्ने? अब यसमा तपाईँले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि टाइटलमा यस्तो भयो, खतरनाक, वाउ होइन भनेर त्यस्तो खालको एट्र्याक्टिभ टाइटल राख्नुपर्ने हुन्छ। अनि त्यो तपाईँले के पनि गर्न सक्नुहुन्छ, युट्युबमा आएर नेपाली भ्लग भनेर सर्च गर्नु त टाइटलहरू के आउँछ, भ्लग ट्यागहरू, नेपाली भ्लग भन्ने बित्तिकै यिनीहरू पनि हाल्न सक्नुहुन्छ तपाईँले होइन। अब यति भइसकेपछि डिस्क्रिप्सन त्यतिको छोड्ने होइन, यही टाइटललाई कपी गरिदिनु होला, डिस्क्रिप्सनमा राख्नु होला। अब तपाईँ टेक च्यानल चलाउनुहुन्छ भने your queries भनेर लेख्नु होला, अरू जुनसुकै your QUERIES, यो एसइओमा आउँछ। Your queries भनेको तपाईँको प्रश्नहरू। अब यहाँ पनि तपाईँले ट्याग भरिदिनु होला होइन। जस्तै अब ट्याग कसरी भने त यहाँ ऱ्यापिड ट्यागमा जाने, तपाईँहरू यहाँनिर मैले भनेको छु ऱ्यापिड ट्यागमा यहाँनिर सर्च गर्ने, ऱ्यापिड ट्यागमा जाने, मुनि जाने। अब यहाँनिर तपाईँले के राखेको छ त, यहाँ प्यान कार्ड कसरी बनाउने भन्ने रहेको छ नि, यो अगाडिको यो टाइटल हेर्नुहोस् है, अघि पछि गरेर लेख्नु तपाईँले बनाउनु है, यो भिडियो हेर्नुहोस् है, नत्र बुझ्नु हुने छैन। प्यान कार्ड कसरी बनाउने भनेर गरेँ, मैले यहाँ ऱ्याङ्किङ ट्यागहरू दिएँ, यसलाई मैले कपी गरेँ। अब यहाँ मैले your क्वेरिजमा पेस्ट गरिदिएँ, हेर्नुहोस् त। अब तपाईँले यो कमा हटाउनु होला अनि इन्टर गरिदिनु होला। यो भनेको तपाईँको भाइरल गराउँछ भिडियोलाई, जुनसुकैको कुराहरू पनि। अब यहाँनिर तपाईँको थम्बनेलको कुरा, यहाँ ह्यासट्याग पनि लाउनु होला, ह्यासट्याग विभिन्न ह्यासट्याग लाउनु होला। ह्यासट्याग लाउने तरिका छ, ह्यासट्याग कसरी लाउने, ऱ्यापिड ट्याग भनेर सर्च गरिदिने तपाईँले यहाँनिर। त्यसपछि यहाँनिर टिकटक ट्याग जेनेरेटर भन्ने छ नि, यहाँ गएर तपाईँले जस्तै मैले प्यान कार्ड कसरी बनाउने भनेर लेखेँ नि मैले यहाँनिर, अनि यहाँ मैले जेनेरेट गर्दै नि, ए यहाँ विभिन्न ट्याग आयो, ह्यासट्याग यहाँ कपी गरिदिने, फेरि पनि यहाँ यसलाई पेस्ट गरिदिने, यसरी यो धेरै भयो यसलाई कम गरिदिने, यो कमाहरू हटाउनु पर्छ है तपाईँले। त्यसपछि तपाईँले आफ्नो सोसियल मिडियाको लिङ्कहरू राख्ने। अब मेन कुरा भनेको किङ कुरा आयो तपाईँको चाहिँ थम्बनेल। यस्तो बनाउने कि थम्बनेल जति कन्टेन्ट तपाईँले बनाउनु टाइम लाग्छ त्यस्तै टाइम तपाईँले थम्बनेल बनाउनु लाउनुहोस्। अहिले त एआईबाट पनि बनाउनु मिल्छ। अब मैले थम्बनेल कसरी कस्तो बनाउँछु त, मैले थम्बनेल कस्तो बनाउँछु, यहाँ अरूले थम्बनेल कसरी बनाउँछ, थम्बनेल बनाउने पुरा भिडियो मैले तपाईँलाई दिइसकेको छु, हेर्नुहोस् माथि आई बटनमा रहेको छ। जस्तै म मेरो थम्बनेल हेर्नुहोस्, यहाँ म तपाईँलाई देखाउँछु होइन। ए मेरो थम्बनेल कस्तो हुन्छ हेर्नुहोस् त, यहाँ म तपाईँलाई देखाइदिन्छु। थम्बनेल हेर्नुहोस् कस्तो हुन्छ, राम्रो थम्बनेल हाल्न सिक्नुहोस्, थम्बनेलले नै भ्युज ल्याउने हो 90%। त्यसपछि यहाँनिर प्लेलिस्ट बनाउनुहोस्, यो कुरा पछि गरौँला। अब यसमा तपाईँले थम्बनेल अपलोड गर्नुहोस्, यहाँनिर जस्तै मैले थम्बनेल अपलोड गरेँ, यसको लागि भेरिफाई हुनुपर्छ। अनि यहाँनिर ट्याग चाहिँ त्यही ट्याग राख्नुहोस्। अब यहाँनिर ट्याग राखेपछि तपाईँले यहाँनिर चाहिँ नेक्स्ट गरेर तपाईँले यसलाई अनलिस्टेडमा पोस्ट गर्नुहोस् र बेलुकातिर यसलाई तपाईँले पब्लिक गर्नुहोस्। अब यसमा तपाईँको अन्तिम कुरा भनेको भिडियो एकदम राम्रो क्वालिटीको, भोइस क्वालिटीको, तपाईँको एकदम बोली राम्रो हुनुपर्छ, मान्छेले एट्र्याक्टिभ गर्ने, हुक लाउनु पर्ने हुन्छ। हुक कसरी लाउने त्यो म तपाईँलाई बताउँछु। यसरी तपाईँले चाहिँ भाइरल बनाउने हो। तपाईँले बोली अब भ्लग बनाउनुहुन्छ भने बोली पनि राम्रो हुनु पर्यो, राम्रो थम्बनेल बनाउनु पर्यो, अलिकति इन्टरटेन गर्नु पर्यो मान्छेलाई। यसरी तपाईँको भ्युज आउँछ, नत्र भ्युज आउन गाह्रो छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ युट्युब च्यानल ग्रो गर्ने चाहिँ धेरै तरिकाहरू सिकाएको छु। अब तपाईँले युट्युब च्यानल ग्रो गर्नको लागि तपाईँसँग के क्षमता छ त्यो कन्टेन्ट तपाईँले निसलाई तपाईँले खोजेर त्यसलाई तपाईँले चाहिँ पछ्याउनु पर्ने हुन्छ। सेकेन्ड नम्बरमा तपाईँसँग चाहिँ भिडियो एडिटिङ, बोल्ने क्षमता, थम्बनेल बनाउने क्षमता हुनुपर्ने हुन्छ। तेस्रो नम्बरमा भनेको तपाईँले आफ्नो युट्युब च्यानलको सेटिङहरू मिलाउनु पर्ने हुन्छ र युट्युब च्यानलमा भिडियो अपलोड गर्ने जान्नुपर्ने हुन्छ। र चौथो नम्बरमा भनेको तपाईँले चाहिँ थम्बनेल बनाउन जान्नुपर्ने हुन्छ। मैले तपाईँलाई एक एक गरी देखाइहालेँ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अनलाइन अर्निङ सम्बन्धी, मेरो सेयर सम्बन्धी, सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद,